हामीले फेरि पनि कम्युनिस्ट आन्दोलनको एकताको झन्डा उठाइराख्नुपर्छ। हामी कम्युनिस्ट आन्दोलनको एकता नेपालमा आवश्यक छ। समाजवाद निर्माणको निम्ति विशाल कम्युनिस्ट समर्थक जनतालाई एकताबद्ध गर्न आवश्यक छ। अप्राकृतिक ढङ्गले विभाजित गरिएको पार्टीलाई पुनर्मिलन गराउन जरुरी छ। किनभने यहाँ त कस्तो भयो भने, यो भएको त कस्तो भने हाम्रो बडो लभ परिरहेको थियो। कुरा भने दुईटा पार्टीको त बडो लभ परेर तपाईँले देख्नुभयो नि 28 गतेको आमसभामा म कसरी बोलेँ, माधवजी कसरी बोल्नुभयो, झलनाथजी कसरी बोल्नुभयो। लभ नपरेका त्यसरी बोलिन्थेन नि त। बडो लभ परेको श्रीमान श्रीमतीलाई त अदालतले जबरजस्ती डिभोर्स गरिदिन पाइन्छ। लभ परिराखेकालाई त डिभोर्स गर्नु त यो त प्राकृतिक रूपले पनि अन्याय हो त, कतैबाट नि मिल्ने कुरा हो त। अब अहिले चाहिँ दुला दुलै दुइटै रुँदै रुँदै आउँछ, यो के हो गरेको भन्ने। त्यसो भएर मैले यसलाई अप्राकृतिक, अस्वाभाविक, अनैतिक, गलत सेटिङमा भयो त हाम्रो के दोष भयो त? त्यहाँ लभ गर्नु गल्ती भएको हो त? त्यो त होइन नि। हामीले लभ गरेर त ठिकै गरेका थियौँ, मिलाएरै लगेकै त थियौँ, शक्तिलाई कमजोर हुन त दिएका त थिएनौँ। यसरी बुझ्न पर्यो र फेरि पनि कम्युनिस्ट आन्दोलनको एकता आवश्यक छ। उही उही मात्रै भन्ने कुरा आएन, अरू पनि छन् नि, अरू सबै पनि कम्युनिस्टहरू अहिले प्रतिक्रियावादीले जसरी यो संविधान मिच्न खोज्ने, गणतन्त्र मिच्न खोज्ने षड्यन्त्र भएको छ, त्यसलाई परास्त गर्न चाहने सारा कम्युनिस्ट र लोकतन्त्रवादी शक्तिहरू एक हुनुपर्छ र त्यो एकताको झन्डा हामीले नै सबभन्दा शक्तिशाली ढङ्गले उठाउनुपर्छ।